यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। विश्वास सुनाइबाट आउँछ। बाइबलले भन्छ विश्वास सुनाइबाट आउँछ र सुनाइ त्यो सुसमाचार सुनाउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई खटाउनु भएको छ यस संसारमा राजदूतको रूपमा। र त्यस कारणले विभिन्न ठाउँमा जहाँसम्म सकिन्छ त्यहाँसम्म परमेश्वरका जनहरूलाई, विश्वास गर्ने व्यक्तिहरूलाई यसरी सामाजिक सञ्जालमा ल्याएर उनीहरूको जीवनमा घटेका घटनाहरू, परमेश्वरले दिनुभएको आशिषहरू लिएर तपाईँहरूको सामु आउने गर्दछु। जय मसीह, म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ। आज पनि एकजना प्रभुका दासलाई तपाईँहरूको सामु उपस्थित गराएको छु। उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि म अनुरोध गर्न चाहेँ सधैँ चाहिँ कि यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियो चाहिँ नोटिफिकेसनमा तुरुन्तै पाउनुहुनेछ। र नबिर्सिकन तपाईँलाई यदि ठिक लाग्छ, बेठिक लाग्छ वा के लाग्छ त्यसको प्रतिक्रिया स्वरूप पनि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस् आजको हाम्रो पाहुनालाई अथवा भनौँ जीवन गवाही प्रस्तुत गर्नुहुने अगुवाजीलाई तपाईँको सामु स्वागत गर्दछु। जय मसीह, यहाँलाई स्वागत छ हाम्रो लाइफ न्युज च्यानलमा।
जय मसीह छ। धन्यवाद छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कृष्णवीर लामा हो, तर प्राय गरेर मलाई चिन्ने धेरै मानिसहरूले चाहिँ मलाई केबी लामा भनेर चिन्नुहुन्छ।
हजुरको पुरानो घर कहाँ?
मेरो जन्मघर चाहिँ काभ्रेपलाञ्चोक जिल्ला गोठफानी गाविस वडा नम्बर 9 मा एउटा गाउँमा भएको हो।
अहिले चाहिँ?
अहिले पनि अब मेरो घर त उहाँ पनि छ र यहाँ पोखरा आएको चाहिँ लगभग 20 वर्ष जति भयो।
ए, यसलाई चाहिँ कर्मथलो बनाउनु भएको छ हजुरले।
हजुर, यो चाहिँ अब मेरो कर्मथलो नै भन्नु पर्ला।
हजुर कुन चर्चमा आबद्ध हुनुहुन्छ?
जुन दिन मैले प्रभुलाई चिने र प्रभुलाई पाएँ, प्रभुले मलाई पाउनुभयो, त्यो दिनदेखि अहिलेसम्म म पुनर्स्थापन चर्च लेक साइडमा नै छु।
ए, त्यही चर्चमा नै हजुर जन्मिनु भएको, ख्रिस्टमा अहिलेसम्म त्यही हुनुहुन्छ होइन?
हजुर,
कति वर्ष भयो अगाडि हजुरले प्रभुलाई चिन्नुभएको, येशूलाई विश्वास गर्नुभएको?
मैले प्रभुलाई पाएको चाहिँ लगभग 17 वर्ष जति भयो।
ए, के कारणले विश्वास गर्नुभयो, कसरी आउनुभयो, अलिकति विस्तारमा बताइदिनुहोस् न।
अब यो कारणहरूभन्दा पनि हरेक कुराको समय छ अनि प्रभुले आफ्नो समयमा आफ्नो बहुमूल्य मोतीहरूलाई बटुल्नुहुन्छ अनि त्यही बहुमूल्य मोतीहरूलाई बटुल्ने क्रममा मैले 17 वर्ष अगाडि प्रभुलाई पाएँ। प्रभुलाई पाउनको लागि चाहिँ म आफै होइन, तर प्रभुले आफ्नो जनहरूलाई, आफ्नो सेवकलाई अथवा सेविकालाई पठाउनुहुन्छ। अनि वचनमा भनिएको छ, परमेश्वरको वचन प्रचार गर्ने ती सुन्दर पावहरू भनेर। अनि ती सुन्दर पावहरू लिएर म कहाँ एकजना दिदी आइपुग्नुभयो, जो चाहिँ रामघाट मण्डलीको प्रमिला गुरुङ दिदी हुनुहुन्छ। म पोखरा झरे जसरी आएँ, एउटा कर्मथलोको रूपमा आफ्नो जीविकोपार्जन गर्ने क्रममा अथवा एउटा सुनौलो भविष्य कोर्छु भन्ने क्रममा जसरी म पोखरा आएँ अनि मैले एउटा सानो रेस्टुरेन्टमा सानोबाट नै सुरु गरेँ र म लेक साइडमा एउटा रेस्टुरेन्टमा काम गर्दै गर्दाखेरि प्रमिला गुरुङ दिदी आउनुभयो। उहाँ एउटा क्लाइन्ट्सको रूपमा आउनुभयो अनि आउनुभयो अनि उहाँको अगाडि थुप्रै पेपरहरू थियो अनि त्यहाँ बाइबल पनि थियो। अनि मलाई सोध्न मन लाग्यो, दिदी यो के हो भनेर मैले सोधेँ। अनि दिदीले चाहिँ यो बाइबल हो, यो चाहिँ परमेश्वरको वचन हो, तपाईँ ले पनि परमेश्वरमा विश्वास गर्नुभयो भने पापबाट, अधर्मबाट उद्धार र मुक्ति पाउनुहुन्छ भनेर उहाँले सुसमाचार सुनाउनुभयो। र पनि ममा तुरुन्तै त्यस्तो विश्वासको कुरोहरू त आएन।
त्योभन्दा अगाडि त्यस्तो कुरा सुन्नुभएको थियो कि भएको थिएन?
त्योभन्दा अगाडि चाहिँ सानो छँदाखेरि हामी 4-5 क्लास पढ्थ्यौँ होला। त्यतिखेर हामी गाउँमा जो स्कुले जीवन एउटा सानो प्राइमेरी लेभलमा पढ्ने बेलामा प्रभुका जनहरू, पछि मलाई त्यो थाहा भयो, त्यतिखेर ट्र्याक्सहरू लगेर डोकोमा बोकेर अनि बाँड्दै गरेको, अनि स्कुलमा स्कुल वरिपरि आउने, अनि त्यो स्कुलमा मात्रै होइन, त्यो एरियाको रिमोट रिमोट ठाउँहरूमा गएर जुन सुसमाचार सुनाउने कुराहरूमा उहाँहरूले गर्नुहुँदो रहेछ। त्यतिखेर मैले पनि ट्र्याक्स चाहिँ पाएको थिएँ। यो नयाँ करारको सानो बाइबल जो अहिले हेर्दाखेरि गिदोनबाट प्रकाशित रहेछ, त्यो साइजको बाइबल चाहिँ थियो। तर त्यतिखेर मैले अलिअलि पढेको थिएँ, तर परमेश्वर यो प्रभु त्यो एउटा कथा पढे जस्तो
त्यस्तो सिरियसली नलिनु भएको।
त्यस्तो प्रकारले चाहिँ मैले त्यसरी काहीँ न काहीँ त्यो चाहिँ त्यसरी, तर प्रभु भनेर चाहिँ थाहा थिएन।
थाहा थिएन। अनि यहाँ प्रमिला दिदीले हजुरलाई देखाउनु भएपछि, त्यो कुराहरू बताउनु भएपछि अनि अगाडि बढ्ने मन भयो कि अथवा कति समय लाग्यो चर्च जान, विश्वास गर्न, प्रभुको बारेमा बुझ्न कति समय लाग्यो?
होइन, म तुरुन्तै गएँ।
ए।
त्यो समयमा हाल अहिले जहाँ म पुनर्स्थापन मण्डलीमा प्रभुको आराधना गर्नलाई जान्छु, सङ्गति गर्छु, त्यो मण्डलीमा एउटा सेवा भइराखेको रहेछ। अनि त्यहाँ वक्ताहरू अनि दिनभरिको सेसन रहेछ। अनि दिदीले मलाई भन्नुभयो, प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ, प्रभुले चाहिँ हाम्रा सबै पाप र अधर्मबाट मुक्ति र उद्धार अनि छुटकारा दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। तर मैले त्यतिखेर त्यो अनन्त जीवन ती कुराहरू त मैले बुझिनँ, डिटेलमा मैले बुझिनँ, तर प्रभु परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ बुझेँ। र मैले तत्कालै के गरेँ भने, दिदीले मलाई निमन्त्रणा दिनुभयो, आउनुहोस् हाम्रो त्यहाँ एउटा कन्फरेन्स सेवा भइराखेको छ, तपाईँ आउनुहोस् हेर्नुहोस् भनेर भन्नुभयो। अनि मलाई भित्र मनमा एउटा उत्कट इच्छा भयो, के रहेछ त त्यहाँ भनेर। त्यसपछि म त्यहाँ गएँ।
अनि के पाउनुभयो त्यहाँ, कस्तो अनुभूति भयो, के सुन्नुभयो, के भने?
त्यहाँ गएँ अनि गएपछि त्यहाँ चाहिँ अब थुप्रै मानिसहरू पछाडि बस्दो रहेछन्, अगाडि एक दुईजना वक्ताहरू बस्दो रहेछ होइन। त्यतिखेर एकजना विदेशी वक्ता पनि हुनुहुन्थ्यो अनि उहाँले बोलेको कुराहरू इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेर सुनाउनु हुँदो रहेछ। अनि सुनाउनु भयो, बिचबिचमा गीतहरू गाउने, थपडी मार्ने कुराहरू हुँदो रहेछ। अनि रमाइलो लाग्यो मलाई, रमाइलो लाग्यो, हजुर रमाइलो लाग्यो।
ए, रमाइलो मात्रै फिलिङ गर्नुभयो त्यहाँ।
अनि रमाइलो लाग्दै गर्दाखेरि जब सेवाको अन्तिम सेसनमा चाहिँ उहाँहरूले के भन्नुभयो भने, तपाईँहरूमा त्यस्ता केही समस्याहरू अथवा तपाईँसँग त्यस्ता बोझहरू जो तपाईँलाई बिसाउन, प्रभुमा बिसाउन मनपर्छ, मन लाग्छ, तपाईँ प्रार्थनामा राख्न मनपर्छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले विषय राख्नलाई मलाई दिनुभयो।
विषय राख्नुभयो हजुरले?
त्यसपछि मैले विषय राखेँ। त्यो समयमा मेरो छोरी चाहिँ लगभग 3-4 वर्षकी थिइन् उनी, स्कुल जान्थिन् आउँथिन्। अनि तर त्यो एक दुई दिन भएको थियो उनी चाहिँ बिरामी भएर ज्वरोले थलिएर उनी चाहिँ कोठामा डेरामा उनी आराम एकदम बेड रेस्ट गर्नुपर्ने अवस्थामा उनी थिइन्। अनि मलाई चाहिँ यही नै लाग्यो। अनि त्यहाँ कतिवटा सेसनमा चङ्गाई र निकोको कुराहरू पनि त्यहाँ प्रचार गरेको सुने। अनि मैले मनमा नै विचार गरेँ, ओहो यहाँ त चङ्गाईको निकोको कुरा पनि हुँदो रहेछ, घट्दो रहेछ, होइन म पनि मेरो छोरीको लागि म प्रार्थनामा विषय राख्छु भनेर मैले छोरीको लागि मैले प्रार्थनामा विषय राखेँ र म आफैले पनि प्रार्थना गरेँ प्रभुमा, प्रभु यदि तपाईँ साँच्चै नै प्रभु हुनुहुन्छ भने मेरो छोरी चाहिँ ज्वरोले थलिएर सुतेकी छिन्, स्कुल जान सकेको छैन, उनी डेरामा बसेकी छिन्, म प्रार्थना गर्छु तपाईँ निको तुल्याउनुहोस् भनेर मैले प्रार्थना गरेँ।
त्यो प्रार्थनाको सुनाइ भयो कि भएन?
पक्का भयो।
ए।
जब मैले प्रार्थना गरेँ अनि एक प्रकारले मैले प्रार्थना गरेपछि म आफैलाई एउटा मनमा एकदम हलुङ्गो फिल भयो, म आफैलाई चाहिँ, किनभने यसरी प्रार्थना गरेर पनि मान्छे निको हुँदो रहेछ भनेर मलाई त्यो हलुङ्गो भयो।
ए।
अनि जब म त्यो सेसन सिद्धियो अनि म काममा गएँ, फेरि मेरो काम ड्युटी सिद्धियो, अनि म घरमा जाँदा मेरो छोरी त एकदम स्वच्छ स्वस्थ रूपमा खेलेर हिँडेर ऊ पहिला जस्तो प्रकार जस्तो नर्मल उनी स्वस्थ अवस्थामा थिइन्, त्यही अवस्थामा उनी हिँडिराखेका थिइन्। अनि मलाई अचम्म लाग्यो, ओहो प्रभु त साँच्चै प्रभु हुनुहुँदो रहेछ, मैले अघि प्रार्थना गरेको थिएँ, मेरो छोरी निको भइछिन्। अनि त्यहाँबाट चाहिँ मलाई विश्वासको एक कदम अझ बढी मलाई बढी विश्वास लाग्यो।
अगाडि बढ्दै गर्नुभयो।
हजुर हजुर हजुर।
हजुरको त्यति बेला परिवारमा को को हुनुहुन्थ्यो सँगै? छोरी, श्रीमती पनि?
हामी चारजना, मेरो श्रीमती अनि मेरो छोरी अनि छोरा अलि सानो थियो, हामी चारजना थियौँ।
छोरा र छोरी त हजुरको सानै। हजुरको श्रीमतीलाई हजुरले बताउनु भयो कि म चर्च जान्छु, यस्तो सुने भनेर सेयरिङ गर्नुभयो?
सुरु सुरुमा त बताइनँ मैले, सुरु सुरुमा बताइनँ, किन भन्दा अब कतिवटा कुराहरू म आफैले पनि नबुझेको, अनि आफैले नबुझेको कुरा अरूलाई बुझाउन गाह्रो।
ए।
त्यसपछि म यता काममा आउँथेँ अनि ड्युटी आउँथेँ, अनि ड्युटीबाट नै समय मिलाएर म चर्च जान्थेँ। तर कति समयसम्म मेरो श्रीमतीले थाहा पाएनन्।
अनि थाहा कहिले दिनुभयो त, कति समयपछि?
धेरै लामो समय त लागेन, तर जस्तो 3-4 एक दुई महिना, एक महिना, दुई एक महिना हुनुपर्छ। 3-4 हप्ता चर्च गइसकेपछि चाहिँ मलाई सबै कुरा असल लाग्यो।
ए।
अनि प्रभुको एउटा प्रेम चाहिँ प्रभुका छोराछोरी मार्फत बगेको मैले थाहा पाएँ। संसारका मानिसहरूसँग हिमचिम गर्नु र प्रभुका छोराछोरीहरूसँग हिमचिम गर्नुमा चाहिँ मैले धेरै कुराहरू फरक पाएँ। अनि त्यहाँ धार्मिकताका कुराहरू, एकदम प्रेम र वास्ताको कुराहरू मैले पाएँ। अनि त्यो पाएपछि चाहिँ म साह्रै उत्साहित भएँ। अनि मैले मेरो श्रीमतीलाई भने, म यसरी चर्च जान्छु, तिमी पनि जाऊ। अनि मैले भने।
के भन्नुभयो उहाँले?
सुरु सुरुमा त उनले इन्कार नै गर्थिन्, तर मैले जाउँ न, एकचोटि जाउँ, एक दुईचोटि जाउँ, हेरौँ भनेपछि उनी गइन्। र जब चर्च गइन्, अनि चर्च जाँदाखेरि अब हामी सुरु सुरुको विश्वासीहरूले धेरै गहिरा गहिरा कुराहरू हामी बुझ्दैनौँ, बुझ्न पनि सक्दैनौँ।
बुझ्नुहुन्न।
सायद मेरो श्रीमतीलाई पनि त्यही नै भयो र म पनि त्यस्तै अवस्थामा नै रहेँ। र कतिपटक चर्चका पास्टर गुरुबाहरू, अगुवाहरू सिकाउनको लागि, प्रभुका कुराहरू बताउनको लागि आउनुहुन्थ्यो। अनि मेरो श्रीमतीले चाहिँ जस्तो पास्टर अगुवाहरू आएर बाइबल खोलेर पढ्ने बेलामा चाहिँ उनले प्रष्ट मुखबाट त उनले शब्दहरू त व्यक्त गर्दिनथिन्, तर मनमा चाहिँ चासो दिन्थिनन्। उनले एक प्रकारले इग्नोर गरेको जस्तो, चासो नदेखाइकन एउटा कानले सुन्ने एउटा कानले उडाउने प्रकारले उनले त्यो प्रकारको हावभाव गर्थिन्।
ए।
कतिपटक मैले पनि त्यस्तै गर्थेँ।
अनि पछि सिरियसली तपाईँहरू लाग्नुभएको चाहिँ कति समयपछि?
त्यो अलिकति समय लाग्यो हामीलाई।
ए।
कसरी लाग्यो भने हामी 1.5 वर्षसम्म चाहिँ हामी लगातार मण्डली गयौँ। अनि मैले अघि नै भने मण्डलीमा प्रभुका जनहरूको प्रेमहरू बग्ने, वास्ताहरू एकदम गर्ने, ती सबै कुराहरू एकदम असल थियो। तर हाम्रो ध्यान चाहिँ अलिकता, म र मेरो श्रीमतीको ध्यान चाहिँ अलिक डाइभर्ट भएको जस्तो पछि मात्रै हामीलाई महसुस भयो।
ए।
त्यो अवस्थामा चाहिँ हामीले के हेर्दो रहेछौँ भने मण्डली जाँदाखेरि हामी शनिबार मण्डली जाने, अगुवा पास्टरहरूलाई हेर्ने, अनि त्यहाँका पुरानो विश्वासीहरूलाई हेर्ने, व्यक्तिहरूलाई हेर्ने, व्यवहार र चरित्रलाई मात्रै हेर्ने र निहाल्ने, अनि ती कुराहरू नै हामीले बढी गऱ्यौँ।
उनीहरूको व्यवहार हेर्ने, उनीहरूको व्यवहार चरित्र।
र गर्दै जाँदाखेरि हामी मानिस जातिहरू कोही पनि सिद्ध छैनौँ र हामी सधैँ नै हामीबाट प्रभुको प्रेम बग्नुपर्छ, प्रभुको प्रेम वास्ता त्यो निरन्तर, तर हामी मानिस हौँ, कतिपटक हामीले सक्दैनौँ। अनि अर्को चाहिँ हामीले जुन एक्सपेक्टेसन लिएर मानिसहरूसँग घुलमिल गऱ्यौँ अनि मानिसहरूलाई त्यहाँको अगुवा पुरानो विश्वासीहरूलाई हेऱ्यौँ, उनीहरूको चरित्र चाहिँ भन्दा पनि मैले त्यस्तो दोष लगाउने कुरा त मैले भन्न खोजेको होइन, तर मैले जुन चाहेको त्यो चाहिँ मैले पाइनँ।
ए
अनि नपाउँदाखेरि चाहिँ मैले के कस्तो लाग्यो भने खै उनीहरू पनि मानिस त हामी जस्तै त रहेछ, फरक हुँदो रहेछ, कहिले के हुँदो रहेछ, कहिले के हुँदो रहेछ, त्यसकारण यो चाहिँ होइन भन्ने लाग्यो एउटा।
ए
अर्को एउटा कारण चाहिँ के हो भने जसरी हामी प्रभुमा अगाडि लाग्यौँ, सायद पछि हजुरले त्यो सब्जेक्ट पनि सायद छुनुहुन्छ होला। त्यो बिचमा म रेस्टुरेन्टमा काम गर्दै गर्दा केही विदेशी जापानिज फ्यामिलीहरूसँग पनि भेट्ने मौका पाएँ। अनि उनीहरूले पनि ओ हामी पनि क्रिस्चियन हौँ भने, अनि मलाई त अब एक प्रकारले उत्साह लाग्यो, हो क्रिस्चियन भनेपछि। अनि मैले घरमा निमन्त्रणा गरेँ, हामीले खानाहरू बनायौँ, खुवायौँ होइन। तर पछि उनीहरूले राम्रोसँग बताउँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यहोवाका साक्षीहरू रहेछन्।
ए
अनि उनीहरूले चाहिँ येशू ख्रीष्टलाई भन्दा पनि पितालाई बढी महत्त्व दिएर उनीहरूले कुरा गरेको हामीले पायौँ। त्यो कुराले चाहिँ फेरि हामी बढी निराश भयौँ। किन भन्दा उनीहरूले पिता, पुत्र र पवित्र आत्माको कुरा गर्छन् जुन चर्चमा हामी जान्छौँ, तर फेरि यहोवाका साक्षीहरूले चाहिँ यहोवा परमेश्वर चाहिँ हिमाल हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ, अनि बाटो महत्त्वपूर्ण होइन तर हिमाल चाहिँ महत्त्वपूर्ण हो भनेर उहाँले जुन प्रकारले हामीलाई बताउनु भयो, अनि हामी अन्यलमा पऱ्यौँ र हामीले के विचार गऱ्यौँ भने मानिसहरूले धर्मको नाममा व्यापार गर्दा रहेछन्।
ए अँ ए
अनि हामी निराश भयौँ। अनि 1.5 वर्षपछि हामी मण्डली जान छोड्यौँ,
ए
मण्डली जान छोड्यौँ हामी।
कति समयसम्म जान छोड्नुभयो?
फेरि हामी 1.5 वर्ष गएनौँ।
ए 1.5 वर्षै ग्याप भयो। अनि फेरि त्यही चर्चमा जान थाल्नुभयो कि अरू कुनै चर्चमा जानुभयो?
हजुर होइन, हामी चर्चमा त जाँदै गएनौँ। हामीले प्रभुको कुराहरूलाई त टोटल्ली हाम्रो मन, मस्तिष्क, हृदय सबै कुराहरूबाट हामी निकालेर त्यसलाई निकालिदियौँ।
ए
अनि हामी फेरि मेरो श्रीमती चाहिँ हामी लामा तामाङहरू, हाम्रो छरछिमेकी, हाम्रो पेरिफेरीमा चाहिँ थुप्रै ब्राह्मण बाहुन छेत्रीहरू छन्। अनि त्यो कल्चरले चाहिँ एकदमै छाप बसेको। अनि साउन आएपछि मेरो श्रीमती साउनको सोमबारे व्रत बस्ने, अनि उनले सोमबारको व्रत बस्ने, उनी दुध लिएर जाने, म धुप लिएर जाने मन्दिरमा।
ए मन्दिरमा।
हामी श्रीमान श्रीमती अघि र पछि गर्दै हामी मन्दिर घुम्दै फेरि 1.5 वर्ष चाहिँ फेरि हामी मूर्ति पूजामा हामी लाग्यौँ।
अनि त्यो 1.5 वर्ष पूजा गरेपछि फेरि चर्च जानुभयो कि भएन? अनि कसरी जान भयो त्यो बताइदिनु न अलिकता।
मन्दिर गयौँ, आखिर पहिल्यैबाट गरेको कुरा न हो त्यो। फेरि हामी त्यहीँ लाग्यौँ अनि त्यही कुरालाई हामीले हाम्रो जीवनमा गऱ्यौँ। तर समय, प्रभुको समय चाहिँ पछि हामीले धेरै त्यो महसुस गऱ्यौँ। कारण चाहिँ प्रभुको वचनमा भनिएको छ कि गहुँको दाना रोपियो भने त्यो मर्नुपर्छ अनि त्यसले चाहिँ बिउ उमार्छ। रायोको दाना पनि उदाहरण दिनुभएको छ, त्यो चाहिँ ठुलो रुख हुन्छ, धेरै फलहरू फल्छन्, त्यहाँ चाहिँ चराचुरुङ्गीहरूले गुँडहरू बसाल्छन्, उनीहरू बस्छन् भनेर भनिएको छ। अनि त्यो कुरा चाहिँ मेरो जीवनमा लागू भयो।
कसरी लागु?
कारण चाहिँ जुन बेला हामी 1.5 वर्षको समयसम्म हामी चर्चमा जान्थ्यौँ अनि फेरि हामी चर्च जान छोड्यौँ, मण्डलीको वास्ता र प्रेम चाहिँ निरन्तर रूपमा हाम्रो जीवनमा बगिरह्यो। हामीले ख्याल गरेनौँ, तर मण्डलीको पास्टर गुरुबाले, विशेष गरी म सधैँ नै सम्झिन्छु मेरो आदरणीय पास्टर, मेरो गुरु, मेरो आत्मिकी पिता, पास्टर देवसिंह दाहाल, उहाँले थुप्रै मण्डलीका अरू अगुवाहरूलाई पनि पठाउनुहुन्थ्यो। विशेष गरी उहाँ आफै आउनुहुन्थ्यो हामीलाई भेट्नको निम्ति।
त्यो चर्च नजाने अन्तरालमा।
नजाने समयमा उहाँ भेट्न आउनुहुन्थ्यो। अनि हामी श्रीमान र श्रीमती अब यो पोखरा सहरमा छोराछोरी पढाउनको लागि, हामी आफै जिउनको लागि, अनि म एक्लैले गरेर पनि नपुग्ने, अनि फेरि म एक्लैले गर्दाखेरि पनि मेरा आफ्नै कुलतका आदतका कुराहरू थिए, म रुपियाँ पैसाहरू त्यहाँ बढी खर्च गर्थेँ, अनि मेरो घर परिवार चलाउनलाई गाह्रो हुन्थ्यो। अनि मेरो श्रीमती पनि काम गर्थिन्। अनि हामी दुवैजना बिहान खाना श्रीमतीले उठेर खाना तयार गरेर अनि हामी श्रीमान श्रीमती नै काममा जान्थ्यौँ। अनि त्यो 2-3 वर्षको सानो छोरा अनि 4 वर्षको छोरी, उनीहरू आफै खाना पस्केर खाएर ड्रेस लगाएर अनि भाइलाई डोराएर उनीहरू स्कुल जान्थे। अनि त्यो समय चाहिँ पास्टर देवसिंह दाहाललाई राम्रोसँग थाहा थियो।
ए।
अनि उहाँले कसरी हामीलाई भेट्नुहुन्थ्यो भने, दिउँसो गयो भने भेट्न सकिन्न, किनभने हामी काममा, हामी उठ्नुभन्दा अगाडि नै हाम्रो ढोका अगाडि आएर बस्नुहुन्थ्यो।
बिहान। बिहान।
हामीलाई थाहा हुन्थेन, हामी मस्त राति काम गर्यो, आयो, निदायो, अनि बिहान उठेर जब हामी ढोका खोल्छौँ, सधैँ त होइन तर समयको ग्याप मिलाएर आउनुहुन्थ्यो अङ्कल देवसिंह दाहाल। अनि ढोका अगाडि नढकढकाइकन चुपो लागेर कुरेर बस्नुहुन्थ्यो। यिनीहरूले ढोका खोल्छन् र म गएर यिनीहरूलाई भेट्छु भनेर उहाँ बस्नुहुन्थ्यो र उहाँले भेट्नुहुन्थ्यो। हामीलाई अचम्म लाग्थ्यो। तर त्यो समयमा जुन 1.5 वर्षको समयमा हामीले प्रभुलाई यति इन्कार गऱ्यौँ, प्रमिला दिदी मलाई जसले सुसमाचार सुनाउनु भयो, धेरैचोटि उहाँ चाहिँ मलाई भेट्न आउनुहुन्थ्यो। भेट्न आउँदाखेरि म चाहिँ एउटा ठाउँ थियो जक्सन, जहाँ चाहिँ दिनभरि खेलका कुराहरू होइन, लुडो खेल्ने, तास खेल्ने, क्यारम बोर्ड खेल्ने होइन, चुरोटहरू खाने, म पनि त्यस्तै थिएँ। अनि दिनभरि म त्यहाँ बस्थेँ। अनि कतिपटक दिदी मलाई भेट्न आउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। अनि म हुन्छ दिदी, हस्, जय मसीह भन्थेँ, तर म फेरि प्रभुलाई इन्कार गर्थेँ, चर्च जाँदैन थिएँ। तर एक दिन यस्तो समय आयो, मैले अघि नै भने, पास्टर देवसिंह दाहाल जो मेरो आत्मिकी बुवा हुनुहुन्छ, उहाँको एउटा सानो दुर्घटना भयो सुनेको अनुसार। तर बिचमा भइसकेपछि म बिचमा भेट्न गएँ उहाँलाई घरमा, अनि उहाँ राम्रो हुनुहुन्थ्यो। हामी बसेर धेरै लामो बातचित गऱ्यौँ। अनि भन्नुहुन्थ्यो, केबी भाइ आउनुहोस्, मण्डली आउनुहोस्, बहिनीलाई छोराछोरीलाई लिएर आउनुहोस्। काहीँ न काहीँ प्रभुको कुराहरू तपाईँले बुझ्नुभएको छ। अनि प्रभुले यति साह्रो प्रेम गर्नुहुन्छ, प्रभुको प्रेमलाई तपाईँले लत्याउनु मिल्दैन, त्यति साह्रो प्रेम छ प्रभुको। अनि एउटा कुरा मलाई याद छ, बहिनी जुलिया जो पास्टर देवसिंह दाहालको कान्छी छोरी, म सुरुको दिनमा जाने दिनमै जुलिया बहिनी सानै थिइन्। अनि उनले आफ्नै चलाएको बाइबल मैले अहिलेसम्म पनि सुरक्षित राखेको छु त्यो बाइबल। त्यो बाइबल चाहिँ मेरो निम्ति भनेर अङ्कलले जुलियाले यो तपाईँलाई दिनुहोस् है भनेर दिएको, कान्छी छोरीको भनेर दिनुभएको थियो। अनि त्यो बाइबल मसँग अझै पनि सुरक्षित छ। अनि त्यस्तो खालको प्रेम र माहौल चाहिँ त्यहाँ उहाँहरूले निरन्तर रूपमा गरिराख्नुभयो। अनि म बिरामी भएर, अङ्कल बिरामी भएपछि भेट्न जाँदाखेरि पनि अङ्कलले त्यही नै भन्नुभयो, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ भन्नुहुन्थ्यो। हुन्छ अङ्कल, आउँछु नि भन्थेँ। अनि त्यहाँबाट अङ्कलसँग बिदावारी भयो, छुटियो। अनि घर आएँ, काम गर्दै गएँ, आफ्नो ड्युटीहरू दिन बित्दै गयो। सायद एक हप्तापछिको समय हुनुपर्छ, मेरो श्रीमती चाहिँ बिहानै उठेर काममा गइसकेकी थिइन्। अनि मेरो छोराछोरी र म हामी चाहिँ बिहानमा निदाइराखेका थियौँ। अनि बिहानै एकजनाले ढोका ढकढक गर्यो। अनि मण्डलीको एकजना विश्वासी दाइ आउनुभएको रहेछ। अनि भन्नुभयो, पास्टर देवीसिंह दाहाल चाहिँ प्रभुमा सुत्नुभयो। अचम्म लाग्यो, एक हप्ता अगाडि मात्रै भेटेको। अनि हामीलाई अनि त्यसपछि चाहिँ मलाई यति साह्रो भयो कि त्यो नहुट्दै आएका, नहुट्दै आउनुभएको, हामी नहुट्दै ढोकामा उभिएर हामीलाई कुरेर भेट्नको निम्ति जुन तृष्णा, जुन प्रेम, त्यो एकदमै झल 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 मलाई याद आयो। अनि म रोएँ। अङ्कलको जुन प्रभुमा सुत्नुभएको कुरा सुनेपछि म रोएँ। अनि म तुरुन्तै उठेर म श्रीमती नजिकै काम गर्ने ठाउँमा गएर मैले श्रीमतीलाई भने, नानी, अङ्कल त बित्नुभयो रे। अनि उनी पनि छक्क परिन्। अनि हामीलाई त्यतिखेर चाहिँ अङ्कल आन्टी मण्डली परिवारले गरेको प्रेम र परमेश्वरको प्रेम चाहिँ हामीलाई त्यतिखेर थाहा भयो। अनि जब हामी अङ्कलको देहान्तमा, फ्युनरलमा, घरमा जसै सहभागी हुँदै जाँदाखेरि यति साह्रो हाम्रो हृदय फुटेर आयो। अनि हामीलाई धेरै गाह्रो भयो। अनि हामीले यही नै निर्णय गऱ्यौँ त्यो अवस्थामा कि प्रभुको प्रेमलाई हामीले लत्याएका रहेछौँ। होइन, सत्य चाहिँ प्रभु नै हुनुहुन्छ, त्यसकारण हामी चाहिँ प्रभुमा फर्किनुपर्छ भन्ने अठोटका साथ सबै कुराहरू जेसुकै आइपर्छ, जे आउँछ अगाडि, हामी सबै कुराहरू बेहोर्दै जान्छौँ, तर प्रभुको प्रेमलाई चाहिँ लत्याउँदैनौँ। र गुरुबाले पास्टर देवसिंह दाहालले जुन बाटोमा डोर्याउनु भएको छ त्यो बाटो चाहिँ हामी छोड्दैनौँ भन्ने प्रण साथ हामी प्रभुमा अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ।
निरन्तर बढ्दै जानुभयो। अरू तपाईँको व्यक्तिगत जीवनमा के के परिवर्तन आयो येशू ख्रीष्टलाई विश्वास गरेपछि, चर्च जान थालेपछि? हजुरले भन्नुभयो भने त्यहाँ लुडो खेल्ने, तास खेल्ने कुराहरू थियो होइन, त्यहाँ तपाईँ संलग्न हुनुहुन्थ्यो। पछि त्यो कुराहरू छुट्नको निम्ति कतिको सङ्घर्ष गर्नु पर्यो, अथवा तपाईँको काम व्यवसायमा प्रगति दुर्गति के कस्तो भयो, त्यो अलिकति बताइदिनुहोस् न।
प्रभुलाई नपाउँदाको जीवन र प्रभुलाई पाउँदाको जीवन धेरै फरक अन्तर छ। जसरी मैले प्रभुलाई पाउनुभन्दा अगाडिको एउटा जीवन थियो, अनि प्रभुलाई पाएपछि पनि फेरि प्रभुका कुराहरूलाई लत्याएर 1.5 वर्षसम्म बिताएको जीवन थियो। अहिले हेर्दा, अहिले सोच्दा अचम्म लाग्छ त्यो समय। काम गर्ने ठाउँहरू, जस्तो म काम गर्ने ठाउँ, कामको पनि परवाह नगरिकन म दिनभरि त्यो खेल्नको लागि म जान्थेँ। अनि त्यहाँ गएर एक प्रकारले आदतका कुराहरू होइन, आफूले उपभोग गर्नुपर्ने कुराहरू मैले उपभोग गर्थेँ। अनि कतिपटक प्रभुका जनहरू मलाई भेट्न आउनुहुन्थ्यो, अनि मैले साँच्चै नै दुई हात जोडेर जयमसी पनि गर्न सक्दैनथिएँ, किनभने मेरो अवस्थाहरू त्यस्तै नै थियो। अनि कतिवटा अहिले पनि हुनुहुन्छ प्रभुका जनहरू, अनि भेट्दा कहिलेकाहीँ बातचित हुन्छ, अनि म भन्ने गर्छु, दाई, भाउजू, दिदी, हजुरहरू आउँदाखेरि म त एक प्रकारले चुरोट सेवन गरेर बसेको हुन्थेँ, अनि एउटा हातमा चुरोट हुन्थ्यो, अनि म तपाईँलाई शिर निहुराएर मात्रै जयमसी गर्थेँ, अनि म एउटा हातले चाहिँ यसरी लुकाएर बस्थेँ। त्यस्तो अवस्था भनाइको मतलब चाहिँ प्रभुको प्रेम पाएर पनि फेरि त्यो जीवन मैले जिएँ। तर जब म समय भयो फेरि मण्डलीमा आउन थालेँ, झट्टै मैले छोड्न सकिनँ। तर हरेक कुराहरू, परिवर्तनका कुराहरू चाहिँ भित्रबाट सुरु हुनुपर्छ। तपाईँलाई कसैले नगर्नुहोस् भन्दैमा, यो खराब छ है भन्दैमा फरक पर्दैन। जब तपाईँको भित्र हृदयले यो कुरा खराब छ, यो कुरा मेरो निम्ति होइन, भन्ने महसुस जब हुन्छ, त्यो महसुस चाहिँ कतिखेर हुन्छ भन्दा जब प्रभुको प्रेम हाम्रो जीवनमा दुईटा हृदय हुन्छन्, एउटा खराब हृदय, एउटा असल हृदय, एउटा खराबको बास गर्ने हृदय, एउटा पवित्र आत्मा बास गर्ने हृदय। जब परमेश्वरको आत्माले त्यो हृदय भरिँदै जान्छ, भरिँदै जान्छ, अनि खराब चाहिँ हट्दै जान्छ, घट्दै जान्छ। अनि त्यो घट्नको लागि चाहिँ उसले आफ्नो जीवन चाहिँ पूर्ण रूपमा परमेश्वरमा समर्पण गरेको हुनुपर्छ। अनि मैले त्यसरी नै समर्पण गरेँ, गरि नै रहेँ, गरि नै रहेँ। अनि ती आदतका कुराहरूले मलाई आक्रमण गरि नै राख्यो, आक्रमण गरि नै राख्यो। एक दिन यस्तो समय आयो, मसँग त्यो अठोट गर्ने समय आयो, मैले अठोट गरेँ, अब उपरान्त यो कुरा मेरो लागि
होइन।
होइन। मेरो भित्रबाट जब म परिवर्तन भएँ, त्यसपछि मेरा आदतका कुराहरू सबै हटे। साथीभाइहरूले अचम्म मान्थे, हिजोसम्म यस्तो खालको मान्छे अब चाहिँ परिवर्तन भयो। अनि भन्ने गर्थे, ए तँ त क्रिस्चियन भएर हो कि होइन, क्रिस्चियन भएर अब परिवर्तन हुँदै गरिस्। मेरो काम गर्ने आचरणहरू, बोली वचनका कुराहरू, अरूलाई आदर गर्नुपर्ने कुराहरू, मेरो आफ्नै ड्युटी गर्नुपर्ने कुराहरूमा पनि धेरै फरक र अन्तर मैले गरेँ। म आफैले होइन, तर परमेश्वरको आत्माद्वारा र उहाँको शक्तिद्वारा मैले त्यो अहिले महसुस गर्छु। त्यसरी गर्दै रहेँ। र जब मैले प्रभुलाई पाएँ अनि पाइसकेपछि जब विश्वासयोग्य जीवन जिएँ, प्रभुले मलाई धेरै कुराहरूमा माथि उचाल्नुभयो। छोराछोरीको पढाइमा उचाल्नुभयो, मेरो काम गराइमा उचाल्नुभयो, मेरो आफ्नो मेहनत र परिश्रममा जुन कुराहरू मैले मेहनत गरेँ त्यसमा प्रभुले प्रशस्त गरी आशिष दिनुभयो। अनि प्रभुलाई नपाउनु र प्रभुलाई पाउनु, प्रभुलाई नपाउँदाखेरिको जीवन र प्रभुलाई पाएपछिको जीवन चाहिँ धेरै अन्तर र आशिषित, आनन्दित मैले महसुस गरेँ। अझै एउटा कुरा मलाई भन्न मनपर्छ, अझ धेरै मानिसहरू अशान्तिमा छन्, पीडामा छन्, अनि उनलाई अडेस लाउने ठाउँ छैन, गन्तव्य कहाँ हो उनीहरूलाई थाहा छैन, कसले मलाई सहायता गर्ला भनेर उनीहरूलाई एक प्रकारले अझै हेरिराखेका छन्। तर मैले चाहिँ अहिले के महसुस गर्छु, जब प्रभुलाई पाएँ अनि प्रभुलाई पाएपछिको जीवनमा मैले दिनदिनै त्यो महसुस गर्छु, मेरो अडेस लाग्ने त प्रभु हुनुहुन्छ, म भरोसा गर्ने चाहिँ प्रभु हुनुहुन्छ, जो विश्वासयोग्य हुनुहुन्छ, सत्यको हुनुहुन्छ। मलाई जस्तो सुकै गाह्रो अवस्था आइपरे तापनि मलाई सम्हाल्ने र डोर्याउने र त्यो गाह्रो अवस्थामा पनि सहनै पर्ने खालको भए पनि त्यो शक्ति चाहिँ प्रभुबाट नै आउँछ भन्ने दृढ विश्वास चाहिँ ममा आयो र अहिले पनि छ। अनि त्यही कुराले चाहिँ म एक प्रकारले ढुक्कसँग बस्न सक्छु। म यही नै भन्न चाहन्छु, आज धेरै यो च्यानल हेर्ने, यसलाई सब्सक्राइब गर्ने, फलो गर्ने दर्शकहरू हुनुहुन्छ होला। मानिसहरूलाई अडेस लाग्नको लागि, भरोसा गर्नको लागि योग्यको एउटै प्रभु, जो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, साँचो र सत्यको प्रभु उहाँ मात्रै हुनुहुन्छ। उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै अनन्तता छ। अनि त्यही अनन्ततामा अहिले प्रभुमा आनन्दित जीवन जिएको छु।
अहिले चर्चमा हजुरको जिम्मेवारी के छ?
प्रभुलाई धन्यवाद दिन्छु। सुरु सुरुमा म चर्चमा जाँदाखेरि मसँग जब भेटीहरू डालो घुमाएर आउँथ्यो, कतिपटक मसँग भेटी हाल्ने पैसा पनि हुन्थेन। अनि कता घरको कोठाको कुना काप्चा खोजेर 2 रुपियाँ भए नि बोकेर चाहिँ जान्थेँ। अनि त्यतिखेर हाफ कटु लगाएर जान्थेँ, टी सर्टमा जान्थेँ। अहिले पनि धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ त्यतिखेर त्यस्तो अवस्थामा आउनुहुन्थ्यो भनेर। अनि त्यो अवस्थामा मैले भन्न खोजेको चाहिँ मेरो अवस्थाहरू ती अवस्था हुँदै जिएको मान्छे म। अनि जब प्रभुमा विश्वासयोग्य जीवन जिउँदै गएँ, प्रभुले मलाई थुप्रै आयाममा, मेरो काम गर्ने कुराहरूमा मैले आफ्नै सानो सानो व्यवसायहरू सुरु गरेँ, त्यहाँ प्रभुले आशिष दिनुभयो, उचाल्दै ल्याउनु भयो। मण्डलीमा पनि विश्वासयोग्य जीवन जिउँदै गएँ र प्रभुका छोराछोरीहरू जो मण्डलीका पास्टर अगुवाहरू हुनुहुन्थ्यो उहाँहरूले पक्कै मलाई हेर्नुभयो अनि केही जिम्मेवारी दिँदै गर्नुभयो। सुरुमा केही जिम्मेवारी दिँदै मलाई डिकन गर्नुभयो अनि कोषको जिम्मा दिनुभयो अनि अहिले फेरि मण्डलीको एउटा एल्डरको रूपमा प्रभुको सेवा गरि नै राखेको छु। वचनको सेवा, भेटघाट गर्ने सेवा, उत्साह गर्ने सेवा मण्डलीले मलाई, पुनर्स्थापन मण्डलीले, मेरो मण्डलीले, मेरो पास्टर गुरुबा जो अहिले हुनुहुन्छ पास्टर सञ्जीव थापा लगायत टिमले मलाई एल्डरको रूपमा अहिले राख्नुभएको छ।
हजुरको स्पेसिफिक वरदानहरू चाहिँ के के छन्?
मलाई उत्साह दिन मनपर्छ। मानिसहरू जब पीडामा हुन्छन् अथवा निराशमा हुन्छन् त्यहाँ गएर उत्साह दिन मनपर्छ। प्राय त्यो चाहिँ म गरि नै राख्छु। बिमारी भयो भने कम्तीमा गएर प्रार्थना गर्ने, उत्साह दिने कुराहरू पक्कै मनपर्छ। तर मलाई आफ्नो भएको, मलाई प्रभुले चलाउन चाहेको वरदान चाहिँ यस्तै नै निराशामा रहेका मानिसहरूलाई उत्साह दिनको लागि प्रभुले मलाई वरदान दिनुभएको छ। प्रभुको वचनको सेवकाई पनि गरि नै राखेको छु र गोठालो नै भन्नुपर्छ। एउटा अभिभावकत्व, एउटा आफ्नो झुन्डलाई, आफ्नो वरिपरि रहेका विश्वासीजनलाई मात्रै नभइकन आफ्नो वरिपरि रहेका साथीभाइ, छरछिमेक सबै मानिसको निम्ति एउटा प्रभुको गवाही बन्नको निम्ति छान्नुभएको र त्यही अनुरूप नै उहाँले वरदानहरू दिनुभएको जस्तो मलाई लाग्छ। विशेष गरी मैले धेरै चलाउने चाहिँ उत्साहको कुरा चाहिँ प्राय मलाई मनपर्छ अनि मैले गर्छु। मण्डलीमा धेरै व्यक्तिहरू जो विभिन्न ठोक्करहरू खाएर निराशमा हुन्छन् अनि मैले उत्साह दिन्छु। अनि कतिपटक मण्डलीका विश्वासीहरूले यसरी पनि भन्ने गर्छन्, सायद एल्डर केबीले अथवा केबी दाजुले अथवा केबी भाइले मलाई त्यतिखेर यसरी मलाई उत्साह नदिनु भएको भए, नसम्झाउनु भएको भए सायद आज म हुन्थेन अथवा म यस्तो अवस्थामा हुन्थिनँ भनेर पनि उहाँहरूले त्यो कुराहरू बाँड्नुहुन्छ। अनि मलाई मनपर्छ उत्साह दिनको लागि, भेटघाट गर्नको लागि।
हजुरले भन्नुभयो कि हजुरलाई उत्साह दिन इच्छा लाग्छ, अब ठक्कर खाएका, चोटमा परेका, फेरि पनि हजुरको अझ अलिकति अतीतलाई कोट्याउन चाहेँ मैले। जति बेला हजुर त्यो रक्सी चुरोटहरू होइन, जुवा तासहरू खेल्नुहुन्थ्यो, हाम्रो समाजमा यो समस्या एकदम विद्यमान छ। कसैको छोरा, कसैको श्रीमान, कसैको साथीभाइ, कसैको आफन्तहरू यस्तो लतहरूमा धेरै परेका होलान् होइन। यस्तो व्यक्तिहरूलाई सुझाव दिएर तपाईँले भन्नुभयो कि तपाईँलाई त्यस्तो सुझाव दिन इच्छा लाग्छ, मनपर्छ, त्यसमा तपाईँले वरदान पनि पाउनुभएको छ, के खालको सुझावहरू दिन चाहनुहुन्छ?
पहिलो चाहिँ जो प्रयोगकर्ता, सेवनकर्ता हुनुहुन्छ उहाँहरूको आफन्तको लागि अथवा मण्डलीमा आउने विश्वासीहरू छ भने जो आदतमा लागेर पनि मण्डली आउने जो व्यक्तिहरू हुनुहुन्छ र मण्डलीबाट जो अगुवा लिडर्स जसले भूमिकाहरू निर्वाह गर्नुपर्छ, प्रभु चाहिँ पापीहरूलाई बचाउन आउनुभयो। अनि पापमा फसेका, पापको दलदलमा रहेका हामी जस्ता एकदमै पापको ज्याला चाहिँ मृत्यु हो, जो मृत्यु वरण गर्नुपर्ने मान्छेको निम्ति प्रभुले वास्ता गरेर हामीलाई बचाउनको निम्ति संसारमा आउनुभयो, होइन र? त्यसकारण म मण्डलीका विश्वासी जनहरूलाई, आफन्तजनहरूलाई के भन्न चाहन्छु भने, कसैले प्रयोग गर्छन् कसैले त्यस्तो गरिहाल्छन्, तपाईँले एकचोटि सम्झाउँदा दुईचोटि सम्झाउँदा नि गरिराख्छन् भने तपाईँले प्रार्थना गर्न चाहिँ छोड्नुहुन्न, प्रेम गर्न छोड्नुहुन्न, वास्ता गर्न छोड्नुहुन्न। तपाईँको प्रेमले बदल्ने हो। वचनमा यसरी भनिएको छ, सबै कुराहरूलाई चाहिँ प्रेमले ढाक्दछ। त्यसकारण हामीहरू जो म अथवा जो मण्डलीको अगुवा, पास्टर होइन, विश्वासी जनहरूले कसैले प्रयोग गर्छन् भने ए फलानुले त यस्तो गरेको नि, फलानुले यो गरेको नि, होइन, उसलाई चाहिँ निरन्तर रूपमा प्रेम गरिराख्नुपर्छ, उत्साह दिइराख्नुपर्छ। तपाईँले यो नगरेको भए हुन्थ्यो र पनि केही छैन, तर समय आएपछि बिस्तारै तपाईँले छोड्नुहुन्छ भन्ने प्रकारले एक प्रकारले उनीहरूलाई आफ्नो अँगालोमा राखेर, प्रेममा राखेर नै सम्झाउँदै सम्झाउँदै प्रेम बगाउँदै गइयो भने प्रेमले त्यो कुरालाई ढाक्छ। अनि त्यो कुरा जुन कुरा खराब छ, जुन कुरा चाहिँ उसको लागि उपयोगी छैन, त्यो चाहिँ उसले एक दिन अवश्य त्याग्छ। जुन दिन, किनभने वचनमा यसरी भन्छ कि तिमीहरूले सत्य थाहा पाउनेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जुन प्रयोगकर्ता व्यक्तिले सत्यलाई थाहा पाउँछ, सत्यले स्वतन्त्रता दिन्छ। अनि उसलाई लाग्छ प्रभु साँचो र सत्य हुनुहुन्छ, प्रभुको अगाडि यी मैले गरेका कुराहरू चाहिँ प्रभुलाई मनपर्ने कुराहरू होइन, त्यसकारण यो कुराबाट म निक्लिनुपर्छ। सत्यले उसलाई स्वतन्त्र पार्न सक्छ। त्यसकारण मण्डलीको अगुवा विश्वासी जनहरूलाई म यही नै उहाँहरूलाई अनुरोध गर्छु, कसैले त्यो प्रयोग गर्छ भने तपाईँले लान्छना लगाउने, तिमीले यस्तो गर्यो उस्तो गर्यो होइन, तर तपाईँको काम चाहिँ ख्रीष्टको प्रेम निरन्तर रूपमा बगाउनु नै हो। अब जसले प्रयोग गर्नुहुन्छ, म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्रभुलाई नछोड्नुहोस्, प्रभुलाई नछोड्नुहोस्, प्रभुलाई आफ्नो हृदयमा राख्नुहोस् र प्रभुको काम गर्दै जानुहोस्। जब तपाईँ, मैले अघि भने जस्तै, सत्य कुरालाई खोज्दै जानुहुन्छ, जुन दिन तपाईँले सत्य पाउनुहुन्छ, असत्यका कुराहरू, खराब कुराहरू, प्रभुलाई मन नपर्ने कुराहरू तपाईँले छोड्नुहुनेछ।
आमेन। धन्यवाद छ यहाँको सुझावको निम्ति। म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। येशू ख्रीष्टलाई विश्वास गरेपछि अनन्त जीवन त छँदैछ, त्योभन्दा अगाडि जब यस संसारमा रहन्छौँ नि, येशू ख्रीष्टलाई विश्वास गरेपछि यो संसारमा कस्तो खालको जीवन चाहिँ हुन्छ? रुपियाँ पैसाले भरपुर हुने हो कि, सन्तानले भरपुर हुने हो कि, आफन्तहरूले भरपुर हुने कि, पावर पाउने हो कि, चमत्कार गर्ने मान्छे बन्ने हो कि, हेर्दाखेरि सुन्दर बन्ने हो कि, ज्ञानी बन्ने हो कि, के खालको कस्तो खालको जीवन हुन्छ बताइदिनुहोस् न।
शान्तिको जीवन, हृदयमा, इङ्ग्लिसमा इनर पिस भन्छ, भित्र हृदयमा शान्ति आउँछ। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, संसारले दिए जस्तो होइन। अनि जुन शान्ति चाहिँ ख्रीष्टबाट आउँदछ, त्यो शान्ति चाहिँ हामीहरूको हृदयमा जब इनर पिस भित्र हृदयमा हुन्छ, अनि त्यहाँ चाहिँ शान्ति आउँदछ। अनि त्यो शान्तिमा चाहिँ धेरै कुराहरू आउँछ, त्यहाँ आनन्दका कुराहरू आउँछ, प्रभुमा रमाहट गर्ने कुराहरू आउँछ, प्रभुका कुराहरू घोषणा गर्ने कुराहरू आउँछ, प्रभुको निम्ति गवाही बन्ने कुराहरू आउँछ, होइन? प्रभुको निम्ति, प्रभुले दिनुभएको जीवनको निम्ति चाहिँ कुनै पनि कुराहरूमा सम्झौता नगर्ने कुराहरू आउँछ। अनि त्यो कुरा चाहिँ भित्र प्रभुको शान्ति जब भित्र हृदयमा आउँछ, अनि त्यो सबै कुरा हामी गर्न सक्छौँ। अनि त्यही जीवन, मलाई चाहिँ यस्तो लाग्छ कि प्रभु येशूले त्यो शान्ति हामीलाई दिनुभएको छ, अनि त्यो शान्तिमा रहेर प्रभुको निम्ति हामी धेरै कुराहरू गर्न सक्छौँ अनि आनन्दको जीवन जिउन सक्छौँ।
अनन्ततामा त प्रभुले सारिसक्नु भएको छ, निश्चित बिन्दु त त्यहाँ छ नि। प्रभुको वचनले भन्छ कि तिमीहरूको असली घर चाहिँ यहाँ होइन, असली घर त स्वर्ग हो। अनि हामी त्यहाँ परमेश्वरलाई सधैँ आनन्दित हृदयले आराधना गर्नको निम्ति सधैँ प्रभुको नजिक बाहुलीमा हामी अहिले पनि हुनुहुन्छ, तर त्यहाँ सधैँ त्यहाँ प्रभुलाई आराधना गर्न जान्छौँ, गर्छौँ। त्यस कारणले मलाई लाग्छ कि प्रभुमा जब आउँछौँ, प्रभुको शान्ति जब हाम्रो हृदयमा हुन्छ अनि आनन्दका कुराहरू प्रभुको निम्ति जस्तोसुकै अवस्थामा पनि स्थिर रहनको लागि मानिस तयारी हुन्छ। र उसले सधैँ यही नै विचार गर्छ, म धार्मिकताको वस्त्र पहिरिएको मानिस हुँ। अनि त्यो धार्मिकताको वस्त्र चाहिँ ख्रीष्टको रगतद्वारा हामीहरूको जीवनमा आउँदछ। अनि त्यो धार्मिकताको वस्त्र पहिरिएको मानिस चाहिँ सधैँ धार्मिकतामा खडा रहन्छ। अनि त्यो जीवन चाहिँ इसाईहरूले, ख्रीष्टलाई पाएका मानिसहरूले 100% त म भन्न सक्दिनँ, तर जिउने कोसिस उनीहरूले गर्छन्।
हुन्छ, धन्यवाद केबीजी, यहाँले आफ्नो जीवन गवाई र अनुभवको आधारमा केही सल्लाह सुझावहरू लाइफ न्युज च्यानलको दर्शकहरूलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हजुरलाई पनि धेरै धन्यवाद। हजुरको यो च्यानलमा मलाई मेरा व्यक्तिगत अनुभवहरू र प्रभु पाउनुभन्दा अगाडिको, प्रभु पाएपछिको जीवन र अहिले प्रभु सँगसँगै को एउटा शान्ति र आनन्दको जीवन को एउटा गवाही बाँड्नको लागि यो मौका दिनुभयो। तपाईँलाई धेरै धन्यवाद भन्छु र मलाई आशा छ, विश्वास छ, पक्कै मेरो गवाही सुनेर धेरै मानिसहरू अथवा यो च्यानललाई हेर्नुहुने दर्शकहरूले प्रभुमा हुनुहुनेहरू पक्कै अझै बलियो हुनुहुन्छ, प्रभुमा नआएकाहरू पनि प्रभुमा पक्कै आउनुहुन्छ। एउटै कुरा म भन्छु, प्रभु साँचो र सत्य जीवन दिनुहुने अनि अनन्तता जो कहिल्यै पनि नाश नहुने जीवन दिनुहुने परमेश्वर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि यो सुसन्देश म हजुरहरू सबैजनालाई सुनाउन चाहन्छु। धन्यवाद, धन्यवाद।
धन्यवाद, जय मसीह। त दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टले दिनुहुने सबैभन्दा ठुलो कुरो यस संसारको निम्ति हाम्रो हृदयमा बयानै गर्न नसकिने त्यो शान्ति, त्यो आनन्द हो। यदि तपाईँको हृदयमा, तपाईँको मानसपटलमा, तपाईँको आत्मामा यदि शान्ति छ भने तपाईँले जस्तोसुकै काम गरे तापनि तपाईँ सन्तुष्टि हुनुहुन्छ। तपाईँसँग जे जति छ तपाईँ त्यसैमा रमाहट गर्नुहुन्छ र तपाईँले आफ्नो जीवनलाई सफल भएको तपाईँले अनुभूति गर्नुहुन्छ। त्यसकारणले ख्रीष्टलाई पछ्याउनु भनेको केवल सांसारिक थोकहरू पाउने होइन कि ती थोकहरू नपाउँदा पनि रमाहट गर्ने, सफल भएको अनुभूति गर्ने हो। यति भन्दै लाइफ न्युज च्यानलको आजको यो जीवन गवाही यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी जीवन गवाही र विभिन्न कुराहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।